यो आँखा कार्यक्रम र अर्को के थियो,
अन्धोपन निवारण।
अन्धोपन निवारण कार्यक्रम। अब यो चाहिँ निवारण समाज, यसमा अरू कुनै मतलब हामीले बुझ्छौँ त्योसँग रिलेटेड भएर आएको, तर त्यो संस्थाहरूले निर्णय गरेको कि त्यसको सञ्चालक समितिले नै हामी अब यसरी चाहिँ यो संस्थालाई हस्तान्तरण गर्न चाहन्छौँ भन्ने भएमा भन्ने खालको औपचारिक निर्णय त हामीलाई थाहा छैन। अहिले महानगरज्यूको सुझाव अन्तर्गत पनि त्यो संस्थाले नै विरोध गर्यो भने चाहिँ यो अर्को अर्थमा लाग्छ भने त्यो संस्थाले विरोध गरिरहेको छ कि अनौपचारिक रूपमा त हामी मान्न सक्छौँ त्यो संस्था सहमत होला, तर औपचारिक रूपमा त त्यो संस्थाले चाहिँ आफ्नो सम्पत्तिहरू यो नयाँ विश्वविद्यालयमा हस्तान्तरण गर्न, रूपान्तरण गर्न हामी तयार छौँ भन्ने कुरा त हामीलाई के जानकारी छैन नि औपचारिक रूपमा। यो बारेमा मैले त्यो ध्यान आकर्षण गराउनु पऱ्यो एउटा। दोस्रो कुरा चाहिँ यो रूपान्तरण हो भनेर भन्नुभयो, ठिक छ, रूपान्तरणकै आशयमा छ यहाँ। रूपान्तरण भनिसकेपछि पनि सम्पत्ति पो हस्तान्तरण हुन्छ, त्यस अर्थमा रूपान्तरण हो। जे भए पनि रूपान्तरण यस अर्थमा लिन मिल्दैन कि अब यो चाहिँ अन्धोपन निवारण समाज बाँकी भइरहन्छ भन्ने त होइन नि। अन्धोपन निवारण समाज भन्ने संस्था त हुँदैन, यसको सम्पत्तिहरू सबै चाहिँ हस्तान्तरण भयो कि यो संस्था कायम भइरहने, तिलगङ्गा युनिभर्सिटी अन्तर्गत रहेर यो संस्था कायम भइरहने हो। यो संस्था कायम भइरहने भए चाहिँ कुरा मिल्यो, यो संस्था कायम नहुने, यसको सम्पत्तिहरू जति छन् त्यो सबै हस्तान्तरण हुने त्यस अर्थमा हो भने यो संस्था फेरि विघटन त हुनु भएन। त्यसैले यो बारेमा स्पष्टताको आवश्यकता।